ल साथीहरू, यहाँ हाम्रो आमाले एक्लै नै हिँडेर राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार गरिरहनु भएको छ, घर घरमा गएर भोट माग्दै हुनुहुन्छ। आमा, तपाईँलाई चाहिँ एक्लैले यो झन्डा बोकेर हिँड्न चाहिँ किन रहर लाग्यो त?
मलाई त देश बचाउनको लागि हजुर।
देश बचाउन लागि?
हजुर।
देश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बचाउँछ हो?
यो देश भनेको अहिले रवि र राष्ट्रले यो राष्ट्र बचाउने भनेकै रवि र बालेन सरले हो।
ए, त्यही भएर तपाईँ चाहिँ घर घरमा, मैले तपाईँलाई अघि देखाएको थिएँ चोकमा पनि, तपाईँ एक्लै एक्लै हिँडिरहनु भएको रहेछ, घन्टी बजाउँदै घन्टी बजाउँदै झन्डा बोक्दै हिँड्नु भएको रहेछ।
हजुर, सधैँ एक्लै हो म त, हजुर।
तपाईँ कति वर्षको हुनुभयो?
हजुर। म 70 वर्ष भएँ।
70 वर्ष। हेर्नुहोस् त, आमामामा, 70 वर्षको आमालाई देशप्रति यति माया छ, उहाँ आफैले घर घरमा गएर भोट माग्दै हुनुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुपर्छ, रवि बालेन देशको महान व्यक्ति हुन्, उनीहरूलाई हामीले चिन्नुपर्छ, राष्ट्र देशमा पुऱ्याउनुपर्छ भन्ने उहाँ आमाको सोच रहेछ।
हजुर।
आमा एक्लै हिँडिरहनु भएको छ। आमामा, आमा, रवि र बालेनलाई यो प्रधानमन्त्री बनायो भने के हुन्छ देशमा?
हजुर। अब बालेन चाहिँ प्रधानमन्त्री र रवि चाहिँ अब यहाँको चाहिँ गृहमन्त्री बन्नुभयो भने देश चाहिँ ढकमक फुल फुले जस्तै फुलेर आउँछ जताततैबाट।
हो है?
त्यति फुल्या चाहिँ फुलेर आउँछ।
आमालाई त तपाईँलाई भनेपछि देश समृद्ध भएको हेर्न मन छ।
हजुर, मलाई हेर्नु मन छ, देख्नु मन छ। रवि र बालेन चाहिँ किनभने नेपाललाई चाहिँ झुक्न नदिने, हिमाल पनि झुक्न नदिने, यो देश अर्कालाई जिम्मा लाउने खालको नेता होइनन् यिनीहरू। यो देश कसरी आफ्नो मुठीमा ल्याउने भन्ने छन्, देश भागिरहेछ। हाम्रो नेपाल त राष्ट्रै भागिसक्यो।
हो। ल साथीहरू, आमाले जसरी भोट माग्नु भएको छ, तपाईँहरूले पनि घर घरमा झन्डा बोक्नु पर्दैन, तर कसैलाई कन्भिन्स गर्न सकिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुपर्छ भन्नुपर्छ, किनभने देश सकिन लागिसक्यो, मौका यही हो। यत्रो जेनजी आन्दोलन भयो, फेरि चुनाव भयो, किन चुनाव भयो भने राम्रो नेता जिताउन चुनाव भएको हो। अब पनि तपाईँले पुरानै पार्टीको नेतालाई भोट दिनुहुन्छ भने यो आन्दोलन भएको कुनै पनि अर्थ हुँदैन, फेरि रिचुनाव भएको कुनै पनि अर्थ हुँदैन। यो मौकामा सबैले चौका हान्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुपर्छ, विजय गर्नुपर्छ, त्यसपछि तपाईँको भविष्य, हाम्रो भविष्य सफल हुन्छ। जय देश, जय घन्टी।
जय घन्टी। मैले चाहिँ भन्छु पूर्वदेखि पश्चिमसम्म हाम्रो मत खेर नजाओस्।
हो।
यसपालि आँखा चिम्लेर हामीलाई घन्टीलाई चाहिँ छाप लगाइदिनु होला, नबिगारिकन भनेर मेरो यही अनुरोध छ।
ल
सबै जनताहरूलाई यही अनुरोध गर्दछु।
ल, घन्टी बजाइन आमा, घन्टी।
जय घन्टी, जय घन्टी।
ल, आमालाई यति माया छ, अब युवालाई नि यति माया हुनु पर्यो है।
यो जित कसको?
रवि र बालेनको।
रवि बालेनको।
ल।